लौ न नि, पहिलो कुरो सुरुमा म सरी भन्न चाहन्छु हजुरलाई, दशमलाई बिन्ती भुइँसोरी ढोके। पहिलोचोटि चाहिँ म उठबस गर्छु किनभने मैले एकदमै ठुलो पाप गरेको छु। मम्मीले भन्नुभएको थियो मलाई, छोरा मान्छेको बोली भनेको घरको खाँबो हो, बोलिसकेपछि पुरा गर्नुपर्छ भन्नुभएको थियो। तर मैले मेरो बोली पुरा गर्न सकिनँ हजुर। पहिला म 10 चोटि उठबस गर्छु है, कान समाएर ल। 1 2 3 4 5 6 7 8 9 10। हजुरहरू के छ भन्दाखेरि सुरुमा चाहिँ मेरो गल्ती के हो भन्नुभन्दा अगाडि चाहिँ सबै भिडियो हेर्ने हुने सबै कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनी साथीभाइ इष्टमित्र सबैजनालाई सेवा नमस्ते गर्न चाहन्छु। मेरो नाम चाहिँ टिकाराम कुलुङ राई, जन्मस्थल सङ्खुवासभा, सिलेचोङ गाउँपालिका। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि हाम्रो परशु मिस्त्रीज्यूको घरमा जाँदैछु होइन। त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले पाप चाहिँ के गरेँ भन्दाखेरि हजुरहरू, मैले मेरो भिडियो हेर्ने जति पनि आफन्तहरू हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई के भनेको थिएँ भन्दा, म अब सङ्खुवासभा जाने हो यो बाजी टिका थाप्न दसैँमा, अनि मेरो मामा घर घुम्ने छु, मेरो जन्मस्थल अब म 11 वर्षको हुँदाखेरि आएको होइन, सानै हुँदाखेरि आएको, जन्मस्थल छोडेर यहाँ इलाम भन्ने ठाउँमा अहिले म इलाम चुलाचुलीमा बसोबास गर्छु। यत्रो छिप्पेर दारी आइसक्यो होइन, फेसबुकमा यसो अर्काको छोरीलाई गफ दिएर बिहे गरेर नानी पनि भइसक्यो। तर दुःखको कुरा अहिलेसम्म मैले मेरो मामा घर हेर्नु पाएको छुइनँ, बिर्सिसकेँ मेरो जन्मस्थल कस्तो होला, त्यहाँको खोला नाला छाँगा छहरा त्यो फोटोमा हेर्दाखेरि दाजुहरूले हाल्नुभएको मनै हरहर हुन्छ। मेरो चाहिँ के सपना थियो भन्दाखेरि म अब यो मेरो मामा घर जान्छु, मेरो जन्मस्थल सिलिचोङ गाउँपालिका, अनि त्यस पछाडि म त्यो खोलातिर माछा मार्छु, पा मारो जान्छु। अनि शेर्पा गाउँ सानो हुँदाखेरि गएको मम्मीसँग, मम्मी बोनी गर्नुहुन्थ्यो होइन, त्यो बिहानभरि दिनभरि बोनी गरेपछि आलु अनि त्यो मकैहरू दिनुहुन्थ्यो क्या माथि शेर्पा गाउँबाट। त्यसरी बोनी गर्दा म पनि मम्मीको पछि पछि जान्थेँ केटाकेटी हुँदा, अलिअलि याद छ 11 वर्ष हुँदाखेरिको। त्यति बेला त्यो पानी घट्टा अनि त्यो चौरीहरू पाउँछ अनि भेडाहरू पाउँछ, त्यो एकदम भ्लग बनाउने मन थियो क्या। अनि त्यो भेडासँग भ्लग बनाउने, खोला नाला जाने, त्यो हिमालको फेद फेद जाने भ्लग बनाउँछु भनेर यो फोन मैले 50,000 लोनमा किनेको, आइफोन 12 सेकेन्ड ह्यान्ड, नयाँ त्यत्र किन्छु। जानु पाइनँ, मैले यो बोली पुरा गर्न सकिनँ। मैले मेरो भिडियो हेर्नु नै टिकटकमा धेरैजनालाई आश देखाएको थिएँ, म पहाड गएर मेरो राम्रो राम्रो भ्लग देखाउँछु सङ्खुवासभाको भनेको। तर अफसोस अफसोस भने के फेरि इङ्ग्लिसमा बुझ्दिनँ हौ, 10मा फेल भएको, के इङ्ग्लिस पढेको। तर मैले त्यो कुरा पुरा गर्न सकिनँ हजुर, मलाई क्षमा गर्नुहोस्। दुःखको कुरा के छ भन्दा मेरो मामा माइजूको हातबाट टिका लाउन पाएन हौ यो बाजेको दसैँमा, किनभने मामाहरूको चाहिँ अलैँची खेती धेरै छ मामाहरूको, अनि हाम्रो दाजुहरूको चाहिँ कमसेकम अलैँचीको पैसाले खाममा कम्तीमा पनि 1000 चाहिँ दिनुहुन्थ्यो क्या मामाले मलाई, किनभने भान्जा बल्ल बल्ल आएको, सरमले भए पनि मामाले 1000 रुपियाँ त दिनुहुन्थ्यो क्या। अनि माइजूले पनि टिका लगाइदिनुहुन्थ्यो, माइजूले पनि 1000 रुपियाँ त दिनु नै हुन्थ्यो। अनि हाम्रो उता दाजुले पनि 1000 त दिनु नै हुन्थ्यो, 3000 हुन्थ्यो। अनि दिदीहरूले अनि त हाम्रो दाजुहरूले चेलीहरूले त सिधा बल्ल बल्ल अब जन्मेदेखि बसाइ झरेदेखि नगएको डाइरेक्ट जाँदा दसैँमा दिइहाल्नुहुन्थ्यो नि त्यति त। अनि कसम मसँग 15-20 हजार पैसा हुन्थ्यो क्या। तर दुःखको कुरा ठ्याक्कै पार जाने बेलामा मेरो नानी बिरामी भइदियो, यहाँको दसैँमा टिका थाप्नु पनि पाइएन, हस्पिटलमै 5 दिन बसाइ भयो, हस्पिटलमै दसैँ मनाइयो। त्यही बेलामा मम्मीहरू सङ्खुवासभा च्याट्टै जानुभयो, म हस्पिटलमा हुँदै। दुःखको कुरा, छोरो बिराम भएर जानु पाएन हजुर। त्यही भएर क्षमा चाहन्छु, मैले तपाईँलाई मेरो जन्मस्थलको भ्लग ल्याउन सकिनँ, भनेको जस्तो ल्याउन सकिनँ। त्यो खोला नालामा माछा पा मार्दै अलैँची टिपेको अलैँची बेचेको भ्लग हाल्नु पाएन, I'm sorry. Subscribe गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिराख्नु होला। म अर्कोचोटि चाहिँ नमरी बाँचे दैवले साँचे गीतले भने जस्तै, के पर नमरी नमरी बाँचे दैवले साँचे भने जस्तै यो दुई मुठी सासले साथ दिएछ भने हजुर जिन्दगी आज छ भोलि छैन, तरै पनि यो दुई मुठी सासले साथ दिएछ भने म अर्को साल चाहिँ अलैँची टिप्न प्लस मेरो आफन्तहरूको हातबाट मामा माइजूको हातबाट टिका लाउन प्लस आफन्तजनलाई भेट्न प्लस जन्मस्थल ठाउँ गएर ढोक्नु पर्नेछ त्यहाँको माटोलाई। यो मेरो सपना पुरा गर्नेछु। यो बाजी म गएको भए कसम भ्लग चाहिँ यति राम्रो राम्रो ल्याउनेवाला थिएँ। त्यहाँको त्यो हिमालहरू देखिन्छ होइन, अब सङ्खुवासभा साह्रै राम्रो गाउँ हो, एकदम पहाड पर्छ। हाम्रो चाहिँ कुनामा शेर्पा गाउँ थियो, अलिकति तल पर्छ। कसम भ्लग म पढेको मेरो स्कुलहरू सबै देखाउने मन थियो, बट केही छैन। सब्सक्राइब गर्नु होला। अनि त्यही हो, अर्को बाजी चाहिँ म गएर देखाउने नै छु है त। यो कुराको लागि तपाईँहरूलाई कान समाएर उठबस गरेको है हजुरहरूलाई। अब अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि ठ्याक्क मैले भनिहालेँ होइन, हाम्रो मिस्त्रीज्यूको घर जाँदैछु। किन जाँदैछु भन्दाखेरि अर्काको खानु मजा आउँछ होइन, अर्काले खुवाउँदा त खुब मजा आउँछ, अर्काको पैसामा मस्ती गर्नु खुब मजा आउँछ, तर आफूले किनेर खुवाउनु पर्दाखेरि मात्रै थाहा हुन्छ पैसा कमाउनु कति गाह्रो छ भन्ने कुरा होइन। कसले कसलाई भनेको, कसैलाई भने होइन, मैले आफैले आफैलाई भनेको। मिस्त्रीज्यूको घर गएकै पछि मिस्त्रीज्यूले जहिले चिसो खुवाउनुहुन्छ, एउटा डेढको चिसो पनि अहिले त 190 पर्छ हाम्रोतिर, अनि 190 रुपियाँ कमाउनु कति गाह्रो छ। दिनकै खाइदिने गफ दिने मात्रै गरिरहेको छु, कति खाइदिनु, कहिलेकाहीँ त आफूले पनि खुवाउनु पऱ्यो, लाज हुन्छ। त्यो भएर चाहिँ डेढको त सक्दिनँ, एकको चाहिँ लगेर जाउँ कि भनेको, पैसा पो छ कि छैन नि। ठ्याक्कै 200 रुपियाँ पैसा छ है, अनि एउटा एकको चिसो चाहिँ लगेर जानु पऱ्यो। कोसेली बिना के जानु, कोसेली त ना मात्रै म पनि खान्छु नि, गाह्रो छ नि हजुर। चिलिगान्डेको ओभर गफ दियो भन्नुहुन्छ होला, मेरो यता आफन्तले हेर्नु भने सबैकोमा बाँकी छ, नातिनु न तिर्छु त, अहिले निङ्ग्रो व्यापार छैन। अब यहाँ जुत्ता खोल्नु कि नखोल्नु भयो, पानी रहेछ यस्तो, यो जुत्ता खोलिबस्दा त म त पुग्छु होला त, कसरी कट्ने होला यार, पुड्केछु यसरी भए पनि नाङ्दिन्छु। ऊ यहाँ हाम फाल्नु खोजिरहेको छु है मैले चाहिँ। जय चिलिगान्डे ला गइगयो नि। अब चाहिँ हाम्रो मिस्त्रीज्यूकोमा चाहिँ म जाँदैछु हजुर, मामा घरबाट टिका लाउन पाइएन, अब यसो थोरै काम छ र गएको। अब चाहिँ यहाँ पर पसलबाट एकको चिसो लगेर मात्रै जानेछु है त भेट्नु। जता त त्यहीँ बाँकी बाँकी छ हजुर चिलिगान्टेको, बिस्तारै तिर्छु है सबैको म। क्यामेरा गरेको त्यही भएर लाज हुन्छ भनेर गएको। पोहोर सोल्टीकोमा काम छ, सिङ्गल हो कि मिङ्गल यति भनिदिनु।
सिङ्गल हो नि, अहिले इलाम गरेर आएको हेर एक्लै के कुरो
क्यामेरा देखेपछि चाहिँ इलाम खोइ को चक्लेट खोइ, चक्लेट झिक्नु इलामको, इलाम गरेर पनि छुर्पी नल्याउनु भएको खोइ त,
चक्लेट अहिले भरे आउनु नि। छुर्पी लिएको छ नि, छ नि अहिले कहाँ, अहिले आइपुगेको, अहिले घबराउनु।
त्यहाँ चाहियो है इलाम गइसकेपछि त कन्यामको।
त्यहाँ राम्री राम्री केटीहरू छ भने
ल ल ल ल म लागेँ अब, भर्खर ऊ इलाम गराउनु भएको।
बाटो बाँकी छ भन्नु अनि बाटो के रे जुम गरी गरी तान्नु।
नाना चाहे छुर्पी चाहिँ चाहिन्छ है कन्याम गइसकेपछि,
म यहाँ म गएको हो।
तपाईँ नै जानुभएको अरे।
होइन, म यता साउदीहरू जानुभएको।
यो बाजे नाना टिका थाप्नु पाइएन, पैसा चाहिँ पर्खिदिनु है।
पैसा चाहिँ थुप्रो त ससुरालीबाट लिएर आएर के के गरेछ के भन्यो?
यहाँ हिजो मैले भ्लग गरिरहेको थिएँ कि के भन्नु भन्दाखेरि तपाईँ सिङ्गल कि मिङ्गल भनेको सिङ्गल हो भन्नु, के भन्नु भन्छ तपाईँ नहुँदा यहाँ हेर्नु है सबले सुनिरहनु भएको छ कि तपाईँ नहुँदा नि म सिङ्गल बिहे गरेको छुइनँ भन्छ जहिले।
त्यहाँ भिडियो निस्केको। ऊ सिङ्गलै हो। हो र, एउटा गरिदिनु नि त्यहाँनिर युट्युबमा छैन राम्रो कमेन्ट गर्ने राम्रीहरू हो त्यो यो के अरे
अँ के अँ राम्री राम्री अँ ए उयो निक्लेको छ।
यत्रो छ
ओहो नाना यो पोतो निक्लेको छ क्या मेरो, आइ
यस्तोहरू त फुटाउनु नि। पोतो यहाँ पोतो मलाई पनि पोतोको दबाई किनिदिने मान्छे निस्क्यो भने म नि लप पर्छु।
कसले फुटाइदिन्छ त अब। ओहो ल नाना धन्यवाद, ल म लागेँ।
म पनि सिङ्गलै हो।
एकको दिनु कति पर्छ मिसैले एकको चिसोलाई? 120। कालोबाट छैन, अलिक महँगो पर्छ होला नि। ए मिस यो 150 रुपियाँ दिनुहोस् त, कालो प्लास्टिकमा हालिदिनु ल, कसैले त लगेर जानै पर्यो। हजुर गाह्रो छ। ओइ राम्रो पढे, पछि ठुलो म जस्तो हुने मन छ कि छैन? ल पछि भाइ पछि मै जस्तो हुनु मन छ? क खाउँछ सबै? ल राम्रो पढ्नु ल। You have to be about me thinking not compromise भन्ने बुझ्दैन होला कि त इङ्ग्लिस है। ल राम्रो पढ्नु, पछि मै जस्तो मान्छे हुनु। ल भाइ ल thank you. ओइ राम्रो पढ्नु, ठुलै मान्छे हो नि त म पनि, लागेँ म सरासरी। ट्याक्टरसँगले अहिले चाहिँ म कहाँ छु भन्दाखेरि मेरो कमला दिदीको घर चाहिँ त्यहाँ हो होइन, तर म निस्किँदिनँ मेरो दिदीको घरमा आज, किनभने यसले मलाई लास्ट ल्याङ ल्याङ गर्छ। उसको 8000 पैसा चलाइदिएको छु, मागेको मागेको गर्छ यसले। अहिले पैसा छैन, मिस्त्रीको घर जाँदैछ आज म। विशेष गरी मिस्त्रीज्यू पनि के भएको हजुरहरू होइन, हुन्छ नि नाना विदेश जानु भएपछि त कस्तो ट्यापे पो भएको छ त आजकल त, अलिक अर्कै खालको नि सिङ्गल सिङ्गल टाइपको। अब हेरौँ के भन्छ, कस्तो गफ दिन्छ। लागे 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 लागे। मिस्त्रीको घर आइपुग्यो। मिस्त्रीज्यू, मिस्त्रीज्यू, ओहो कहाँ हुनुहुन्छ? ओहो ढोके मिस्त्रीज्यू,
सलाम भाग्यमानी, हिजो त मलाई आशीर्वाद त।
आशीर्वाद। आज मिस्त्री र म मेरोबाट खाने थोरै। ल मिस्त्रीज्यू पोख्नुहोस्। ल मिस्त्रीज्यू कति तपाईँको मात्रै खाइदिने, आशीर्वाद आशीर्वाद।
ल आशीर्वाद
आज तपाईँको कस्तो भिडियो आउँदैछ?
आशीर्वाद।
माथि गलत भन्छु, तपाईँको भिडियो कस्तो आउँदैछ आज? लु ठ्याक्कै भनिहाल्नुहोस् आज।
आज मेरो भिडियो च्यालेन्जको आइरहेछ। श्रीमतीले अब मोनिटाइज गराउँछ भने 15 प्रो म्याक्स दिन्छ भनिरहेछ गिफ्ट।
गिफ्ट
अनि हिजो राति पनि कुरा भयो, तैँले गर्नु सकेको भए पो, गरिस् पो, तैँले नापिस् पो, तैँले त यो विषयमा जानेस् पो, यो आफ्नै बुढा युट्युब त तैँले त युट्युब त केलाएर खाने कि उकाएर खाने कि चक्कुले काटेर भुट्ने पो अरे मलाई त।
नानासँग आफ्नै बुढीले
ठिकै छ।
आम्मामो
त्यति साह्रो श्रीमतीले मलाई च्यालेन्ज दिइरहेछ, च्यालेन्ज दिइरहेछ। हिजो के भन्यो, आज फेरि अर्कै कुरा राखिरहेछ। गम्भीरता छ भाइ।
खर्च पठाइदियो भन्दा के भन्नुभयो अरे? सिधै बरु कन्ट्याक्ट।
पैसा पठाइदे भनेर हिजो अलिअलि ढेवा पठाइदिएको, फेरि आएर त कुरो चेन्ज गरिहाल्यो नि।
ओहो
यस्तो पऱ्यो अब त।
भनेपछि एउटा
त्यही भएर जति हेर्नु छ परशुरा युट्युब च्यानलमा गएर तपाईँहरूले हेरिदिनु होला।
ल ल त सबैजना गएर हेरिदिनुहोस् ल, मिस्त्रीज्यूको भ्लग आउनेवाला छ है त।
धन्यवाद।
ल ल त हजुरहरू, अहिले चाहिँ म हाम्रो मिस्त्रीज्यूको घर आइसकेँ। जुत्ता पनि खोलिदिएँ, साह्रै गर्ने भएर पेन्ट सेन्ट पनि खोलेर राखिदिएको। अनि अहिले हाम्रो मिस्त्रीज्यूकोमा चाहिँ किन आएको भन्दाखेरि मिस्त्रीज्यूसँग अहिले घुङ्गार दोष भइएको छ, अरू त को छ र साथी भनेको अहिले मिस्त्रीज्यू हो। अनि मिस्त्रीज्यूको भिडियो पनि अपलोड हुन लागेको छ। नाना नभएको मिस्त्रीज्यू त हेर्नु न सिङ्गल जत्तिकै हुनुभएको छ नि, कम्ताको छैन बुढो, झिल्के न झिल्के बनेर। त्यही हजुर हाम्रो मिस्त्रीज्यू घर चाहिँ यो। अनि एउटा कुरा के भन्छ भने, अनि टिकटकबाट धेरैजना आउनुभएको छ, thank you so much. को को नयाँ हुनुहुन्छ नि सब्सक्राइब चाहिँ गरेर जोडिनु होला, प्लस भिडियोलाई सेयर पनि गरिदिनु होला होइन। यति नै हजुरहरू भ्लग आज लगभग मेरो, किनभने हाम्रो मिस्त्रीज्यू घर आइसक्यो, अब एकछिन गफसफ गरिन्छ, त्यस पछाडि घर गइन्छ, नत्र अलिक ढिलो गर्नु त मेरो पनि फेरि घरमा टुडी खेल्ने बुढीले कराउन गरिदिन्छ, नानी हेर्नै पर्यो, त्यही भएर एकछिन गफसफ गर्ने अनि त्यसपछि जाने। अब भोलि भ्लग लिएर आउनेछु। सुँगुर पाठा हेर्नु न मिस्त्रीज्यूको। अब चाहिँ ठ्याक्कसँगले भोलि आउँछु नयाँ भिडियो। नानाको फोन होला है उठाउनु त्यहाँ, नानाको हो, श्रीमतीज्यूको कल, श्रीमतीज्यूको कल आयो।
गरेकै छैन, होस् नउठाउने,
भिडियो पब्लिक हुन आँट्यो होइन,
एकै मिनट छ अब
एक मिनटभित्र भिडियो भनिहाल्नु, के भन्नुहुन्छ उहाँहरूलाई, अब बोलाउनु पऱ्यो नि त।
खलास। यहाँहरूले हेरिदिनु होला परशुरा युट्युब च्यानलमा गएर ठ्याक्कै भिजिट गर्नुहोला, त्यहाँका कुराहरू फटाफट लिनुहोला, फटाफट भिजिट गर्नुहोला।
ल ल हजुरहरू thank you so much.
जय गोर्खा।
मेरो पनि भ्लग आजलाई यति नै होइन, भोलि आउनेछ। नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। आफ्नो अमूल्य समय दिएर जतिजनाले अन्तिम समय हेर्नुभयो thank you so much भन्दै आजलाई चाहिँ म चिलीघान्टे बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलि भेट्नेछौँ। जय चिलीघान्टे, बाई बाई है हजुरहरू।